पनि म बुढो भएको जस्तो लाग्दैन होइन। आफूभन्दा अगाडिकोलाई त स्वीकार गर्न सकिन्छ हेर्नु, आफ्नो श्रीमान हो होइन, फेरि अर्कोले आउँछ नि भनेर डर लाग्छ क्या काहीँ, अनि
ला।
अचम्मको कुरो गर्दै यसले।
ए भनेपछि उहाँले विवाह गरिसक्नु भएकोलाई चाहिँ स्वीकार्न तयार।
भर्खरको जस्तो लाग्छ क्या।
तर
सुरुको लागि त जति भए पनि स्वीकार गर्न तयार होइन, र आफूभन्दा फेरि पछि नआओस् भन्ने हो क्या, अलिक डाह लाग्छ अलिकति होइन।
ला।
अनि कहिलेकाहीँ अलिकति त्यो शङ्का गर्छु उहाँलाई मन पर्दैन होला होइन, अनि त्यो त मनै पर्दैन होइन, तर छोरी मान्छेलाई शङ्का गर्न मन लाग्छ है।
स्वाभाविक हो, पर्दैन नि शङ्का गर्नु,
म त अझै मैले योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँहरू आउनुहुन्छ भने हामी सँगै बस्न सक्छौँ है। तपाईँले अन्तर्वार्ता लिनुभएको थियो जति बेला हाम्रो विवाह पनि भएको थिएन, विवाहको कुरा चलिरहँदाखेरि तपाईँले कुरा निकाल्दा म त सक्छु बस्न भनेको थिएँ होइन। यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, आएर बस्न चाहनुहुन्छ, सँगै रमाउन चाहनुहुन्छ भने पनि हामी त welcome होइन, सधैँ हामी सधैँ माया गर्छौँ। र आजको दिनमा पनि धेरै सम्झेको छु।
ढोका खुल्ला छ
आज सायद सलिना नानी अथवा कमला दिदी सँगै भएको भए अझै यो जन्मदिन विशेष हुन्थ्यो क्या, अझै रमाइलो हुन्थ्यो होइन।
उहाँसँग अब मनमा त माया पक्कै पनि भइहाल्छ होइन, कागजी रूपमा चाहिँ उहाँसँग प्रक्रिया सबै छुट्यो कि अझै छ?
होइन। हाम्रो अस्ति घरै आउनु भएको थियो होइन, हाम्रो त्यो कागजी प्रक्रिया मान्दै मान्दैन नि म। कागजी प्रक्रिया त भइसक्यो हो, तर कागजी प्रक्रिया मान्दै मान्दैन म। यहाँबाट झिक्न सक्नु पऱ्यो क्या। जति पनि मान्छेले डिभोर्स भन्छन्, के भन्छन्, कागजमा डिभोर्स भइसक्यो भन्छन्, कति मिलिया घटनाहरू पनि छन् होइन। म चाहिँ नि त्यो कागज सागज त्यो च्यातेर फालिदिने कुरा हो। आत्मादेखि जब मान्छेले सिद्धियो भनेपछि मात्रै सिद्धियो क्या। मलाई छोडेर नगइदिए भए
हो।
भएको के पनि थिएन। भोलि पर्सि भन्दा भन्दै अब त्यो त्यही हो, त्यो कहिलेकाहीँ त्यो कालखण्ड त्यस्तो हुँदो रहेछ। छोडेर नगएको भएदेखि कमसेकम घरमा श्रीमती त छ भन्ने हुन्थ्यो होइन। श्रीमती अफिस जान्थिन्, राम्रै गर्थिन्, मलाई माया असाध्यै गर्थिन्, उहाँलाई असाध्यै सल्युट भन्न चाहन्छु। अनि श्रीमती छ भने मलाई कसैले रियाब लान्थेन होइन।
हो, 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 हो।
अनि मलाई कसैले, म जब उनले पनि सकिँदैन भनेर छोडेर हिँड्दिनँ होइन। त्यसपछिबाट म जब एक्लो भएँ, त्यसपछिबाट अघि नै आएँ नि त्यो 3 वर्ष त म काल कोठरीमा बसे जस्तो गरेर घरभित्रै बसेँ। मान्छेले मऱ्यो भनेर ठान्थे, धेरैले त मऱ्यो भने। अघि नै आशा लामा भन्ने एउटा गायिका आएको थिए, उसले त दाइ मरिसक्यो भन्ने समाचार कति सुनेर कता कता फेसबुकतिर यताउति पनि लेखे, त्यो आफ्नो ठाउँमा छ।
हो।
धेरैजना साथीहरूले बिनय मऱ्यो रे भन्थे होइन। अहिले ती साथीहरूले भेट्दाखेरि पनि खुसी लाग्छ, क्याम्पस स्कुल पढ्दाखेरिको साथीहरू, अनि उनीहरू पनि खुसी हुन्छन्। भनेपछि अब त्यो अवस्थामा भएको म अनि हुन्छ नि अब मरिसकेँ क्या म। अनि त्यो अवस्थाबाट हामीले के भन्नु लाग्थ्यो त्यसमा चाहिँ बिर्सेँ मैले।
जेठी श्रीमतीको कुरा गर्दै हुनुहुन्थ्यो।
जति बेला आफू
अनि उनले छोडेर नगइदिए भए होइन, म त घरमा कोही न कोही त छ, उसले भात पकाएर खानिदिन्छ, लुगा धोइदिने छ भनेर भन्थ्यो नि त।
हो, हो।
सबबाट एक्लो भइसकेपछि चाहिँ बिचरा मामाको छोरो नवीन बाहिर थियो, आयो होइन। अनि मेरो भावना बहिनी आज आउँदै थिए भनौँ न, मेरो ठुलो बहिनी भावना। अनि उसले चाहिँ नि त्यो नवीनसँग रोएर दाइ बिचरा त्यत्तिकै मर्ने भयो, सबैले छोडे, म बिहा गरेर आइसकेँ, अब उसलाई हेर्ने मान्छे छैन, भात पकाइदिने मान्छे छैन, घर पार्टी जस्तो भइसक्यो अरे। त्यो बिचरा ऊ अमेरिका जाने दिन बिदामा आएको, बिदा जाने दिन चाहिँ नि आएर बहिनीले भेट्न जाने कि सबैले भेट्छ नि त जाने बेला, भेट्दाखेरि बहिनी रोइरे। अनि ऊ त्यसपछि म गएको त्यसले भेटै हुँदैन घरमा भनेर एकखेप फेरि जान भन्दाखेरि बेलुकाको फ्लाइट भएको मान्छे बिहान फेरि पनि मलाई भेट्न आएर नभेटिसकेपछि फेरि बहिनीले त्यति भनेपछि फेरि आएर मलाई भेटेर रियाब लगायो हो। त्यसरी म त्यहाँनिर रियाब बसेँ होइन। अब कोही पनि छैन नि त मसँग, उनी सँगैसँगै भइरहेको भएदेखि त हौ छ त घर, लुगा धोइदिने भात पकाइदिने छ त भन्ने हुन्थ्यो। त्यो भएर मैले नयाँ जीवन पाएँ, मैले यो जीवन पाएँ, मैले यो अघि नै के अरे पुजाले भने जस्तो जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो म त मेरो उहाँलाई असाध्यै धेरै भन्छु, किनकि उहाँले मलाई त्यसरी त्यो अवस्थामा होइन, अब यो जति सपार्न खोजी सप्रेन, जति राम्रो गर्न खोजी राम्रो भएन, जति यसलाई गर्न खोजी भएन, अब मेरो पनि आफ्नै लाइफ छ भनेर चाहिँ उहाँ माइत गरेर आनन्दले आफ्नो चाहिँ चिन्ता त गर्नुहुन्थ्यो। त्यसरी छोडेर गइदिएपछि चाहिँ मैले जीवनमा फेरि पनि नयाँ जीवन पाएको हो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको धेरै ठुलो
दाइ आज एउटा कुरा खुलस्त बनाइदिनुहोस् कि उहाँसँग अब मनमा त माया पक्कै पनि भइहाल्छ होइन, कागजी रूपमा चाहिँ उहाँसँग प्रक्रिया सबै छुट्यो कि अझै छ?
होइन। हाम्रो अस्ति घरै आउनु भएको थियो होइन, हाम्रो त्यो कागजी प्रक्रिया मान्दै मान्दैन नि म। कागजी प्रक्रिया त भइसक्यो हो, तर कागजी प्रक्रिया मान्दै मान्दैन म। यहाँबाट झिक्न सक्नु पऱ्यो क्या। जति पनि मान्छेले डिभोर्स भन्छन्, के भन्छन्, कागजमा डिभोर्स भइसक्यो भन्छन्, कति मिलिया घटनाहरू पनि छन् होइन। म चाहिँ नि त्यो कागज सागज त्यो च्यातेर फालिदिने कुरा हो। आत्मादेखि जब मान्छेले सिद्धियो भनेपछि मात्रै सिद्धियो क्या होइन, त्यो हो डिभोर्स भने।
हो, हो, हो,
अनि अब त्यो कहाँ त्यस्तो डिभोर्स हुन्छ? त्यो भएर चाहिँ नि मलाई त्यो छैन होइन, त्यो अरू सबै भयो, उनी पनि खुसी हुनुहुन्छ, अब उहाँ पनि लास्टै खुसी हो, ठिक छ।
हो।
किनकि उहाँले पनि पछिल्लो बिहा हुने बेलामा पनि मेरा आफन्त इष्टमित्र बहिनीहरू दाइ, तपाईँको दाइ भन्यो नि त मेरो बहिनीहरूलाई अरूहरूलाई एक्लो हुनुहुन्छ, कोही न कोही चाहिन्छ, सहारा चाहिन्छ होइन। अब म आएर पनि फेरि पनि आएर उ गऱ्यो भनेदेखि यत्रो वर्ष 15-16 वर्ष ग्याप भइसक्यो होइन। अनि म राम्रोसँग श्रीमती बन्न नसकौँला, उहाँले पनि मलाई श्रीमती जस्तो बन्न नहेर्नु होला। अब त्यो भएर चाहिँ नि एउटा केही न केही एउटा घर गर्ने, एउटा उसलाई साथ दिने एउटा मान्छे चाहिँ चाहिन्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो अरे, के के थियो थाहा छैन मलाई, थाहा छैन, म
उहाँले चाहिँ विवाह गर्नुभयो कि गर्नु भएन दाइ? त्यो थाहा छैन। तर लास्ट टाइम आएर भेट्नुभयो होइन, एकदम पूजालाई पनि एकदमै माया गर्नुहुन्छ बहिनी भनेर, त्यो चाहिँ हामीले फिल गरेका छौँ होइन। ओके, अब के छ पूजाले चाहिँ उहाँलाई के भन्नुहुन्छ, माया ममता, अब छोरीलाई हाम्रो विपुलालाई कस्तो माया गर्नुहुन्छ जेठी छोरीले होइन, के भन्नुपर्छ आज अब विशेष दिनमा के भन्नुहुन्छ?
आज उहाँको एकदम विशेष दिन हो, हामीले उहाँलाई सधैँ नै सम्झिरहेका हुन्छौँ। अस्ति पटक नेपाल आउँदाखेरि दुवैजनाले भेट्नुभयो, उहाँले अथवा हामीलाई अथवा मलाई कहिले पनि नराम्रो भन्नु भएन, असाध्यै माया गर्नुभयो, बहिनी जस्तै माया गर्नुभयो। अनि कतिपय मैले नजानेका कुराहरू पनि सम्झाउनु भयो र उहाँको बानीहरू पनि भन्नुभयो, यस्तो बानी छ, उहाँलाई यसरी अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो। असाध्यै खुसी लाग्यो। आज 50औं वर्षको जन्मदिन हो होइन, पक्कै पनि तपाईँहरूले त सम्झि नै रहनुभयो होला। कहिलेकाहीँ यस्तो हुन्छ क्या, हामीहरू सम्बन्ध भइन्जेल हामी त सहजै सबै कुराहरू भन्न सक्छौँ नि त, अलिकति टाढा भइसकेपछि कहीँ कहीँ आफूलाई पनि अप्ठ्यारो हुन्छ। उहाँहरूले सम्झिनु भयो होला आज 50 वर्ष पुग्नु भएछ होइन, सबै फेसबुकमा देख्नुभयो होला, भन्न नसक्नु भयो होला।
हो हो
त्यस्तो होइन, तपाईँहरूले अप्ठ्यारो मान्नु हुँदैन। हाम्रो सम्बन्ध जहिले पनि राम्रो हुन्छ क्या। म त अझै मैले योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँहरू आउनुहुन्छ अनि हामी सँगै बस्न सक्छौँ है।
हो
तपाईँले अन्तर्वार्ता लिनुभएको थियो जति बेला हाम्रो विवाह पनि भएको थिएन, विवाहको कुरा चलिरहँदाखेरि तपाईँले कुरा निकाल्दा म त सक्छु बस्न भनेको थिएँ होइन। यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, आएर बस्न चाहनुहुन्छ, सँगै रमाउन चाहनुहुन्छ भने पनि हामी त welcome होइन, सधैँ हामी सधैँ माया गर्छौँ। र आजको दिनमा पनि धेरै सम्झेको छौँ।
ढोका खुल्ला छ।
आज सायद सलिना नानी अथवा कमला दिदी सँगै भएको भए अझै यो जन्मदिन विशेष हुन्थ्यो क्या, अझै रमाइलो हुन्थ्यो होइन। तर अहिले जे छ टाढा हुनुहुन्छ, तर सम्झना धेरै छ, एकदम धेरै धेरै हाम्रो माया सधैँ तपाईँहरूलाई छ।
जिन्दगीमा
मैले त्यो बेलामा पनि क्या उसँग बिहा नहुँदा 14-15 वर्षमा एक्लै घरमा हुँदाखेरि पनि मैले कुनै दिन पनि उसँग बिहा भए त अस्ति मैले यो व्यवहारिक काम गर्न थालिसकेपछि पनि मेरो भाइ सुशील एउटा काम ठुलो बाबुको छोरो यहाँ आइरहेको छ, उसलाई थाहा छ, मेरो घरसँगै जोडिया भाइ छ, अरू पनि धेरै थाहा छ होइन। मैले कुनै पनि दिन म बाहिर 10 दिन 12 दिन 16 दिन भनौँ न यही कामको सिलसिलामा भ्याली बाहिर जानु पर्थ्यो, अथवा बेलुका सुत्ने बेलामा कहिले पनि भित्रबाट चुकुल लाएर सुत्दिनँ म। बाहिर हिँड्ने बेलामा पनि कहिले पनि ढोका ताल्चा मारेर हिँड्दिनँ क्या, चुकुल लगाइदिने घुरुक्क बनाएर अनि हिँडिन्थेँ म। कहिले 10 दिन, कहिले 12 दिन, कहिले 15 दिन आउँथेन, बाहिर बाहिर यही काम हो होइन, हिँड्थेँ। अनि म भन्थेँ क्या, उनको लागि जहिले पनि ढोका खुल्ला छ, जहिले पनि राति आयो भने भित्रबाट चुकुल लागेको छैन, ढोका खुल्ला। बाहिर हिँड्ने बेला पनि ताल्चा मारेर हिँडेको छैन मैले, ढोका खुल्ला छ, ढोका खुल्ला छ, जुन बेला आए नि हुन्छ होइन। अनि अरू अरू भन्थे गाउँलेहरूले त्यो चाहिँ नि मैले कति इन्टरभ्यूमा भनेको छु पहिला पनि, कान्तिपुरको सुमनसँग होइन, अथवा यस्ता चर्चित धेरै इन्टरभ्यूहरू छन्, मैले यो यसमा पनि भनेको छु होइन, धेरै कुराहरू भनेको छु। किनकि मैले ढोका कहिले पनि भित्रबाट चुकुल लगाएन होइन, बाहिर हिँड्ने बेला पनि कहिले कहीँ ताल्चा मारेर हिँड्दिनँ, किनकि उहाँहरूकै लागि ढोका खुल्ला छ, केही छैन, उहाँहरूकै हो, उहाँहरूको सृष्टि हो, म त के हो र, म त काम गर्ने हो हिँड्ने हो भनी। अनि बाहिरका मान्छेहरू भन्छन्, भन्थे त्यो घरमा चोर आउँदैन होइन, के छ र चोर्नलाई होइन भन्थेँ म। ए चोर सोर आउँछ यताउति हुन्छ, ताल्चा कमसेकम भित्रबाट ताल्चा मारेर सुत, अथवा बेलुका सुत्ने बेलामा अथवा बाहिर जाने बेलामा ताल्चा मारेर जान भन्थे होइन। ए भूत भूत भन्ने थाहा छ तपाईँलाई भन्थेँ म, भूत भूत भन्थेँ। अनि भूतले यो विनयजङ बस्नेतको घर हो भन्ने थाहा पायो भने भूत त आउँदैन त मेरो घरमा, अनि कहाँ चोर आउँछ भनिदिन्थेँ। अनि त्यसरी हिँड्थेँ। तर त्यो आघात स्नेह, आघात माया छ, आघात प्रेम छ, सम्मान छ होइन। यो 50 वर्ष पुगे भएर मात्रै भने यो कुराहरू मैले अरू बेला भन्ने पनि थिएन। आज 50 वर्ष ठ्याक्कै पुगेछु, अहिले पनि 50 वर्ष पुगे जस्तो लाग्दैन। त्यो पुराना दिन, पुराना सम्बन्ध, पुराना माया, पुराना दुःख, पुराना सुख, पुराना चोटहरू होइन, पुराना मिलनहरू सबै ताजा छ त, असाध्यै ताजा छ नि, कहाँ बिर्सिन सकिन्छ त। आगोले चाहिँ नि कुनै के तिम्रो माया कति छ मलाई मेटिँदैन आगोले नजलाई भन्ने गीत आउँछ क्या कहिले काहीँ यसो सुन्छु म। अनि आगोले जलाएपछि मात्रै मेटिने सम्बन्धहरू, मेटिने यादहरू हुन्थे। ती राम्रा पनि छन्, नराम्रा पनि छन्। धेरै रोएको छु, धेरै हाँसेको छु, धेरै खुसी भएको छु, धेरै नै दुःख पीडामा अभावमा पनि बसेको छु। भनेपछि ती दिनहरू मरेपछि मात्रै आगोले जलाइसकेर खरानी भएपछि मात्रै मेटिन्छन् कि भन्छन् अरूले। तर म चाहिँ मरेपछि पनि फेरि अर्को एउटा छ, त्यही भएर मान्छेले मृत्यु बुझ्नुपर्छ, मृत्यु यही जोनीमा होइन। त्यही भएर मृत्युलाई नजिकबाट निहालेको छु मैले चाहिँ नि। अनि त्यही भएर चाहिँ नि जसले मृत्यु बुझ्छ त्यसले कहिले पनि अरूलाई दुःख दिँदैन, अरूलाई पोही छोडेर जाँदैन, पोहीले स्वास्नी छोडेर जाँदैन होइन। यस्तो यस्तो कुराहरू लाग्छ मलाई।
तर पुजाले जिन्दगीमा धेरै कम्प्रोमाइज चाहिँ गर्नुभयो होइन पूजा?
धेरै गरेको हो त्यो चाहिँ मै भन्छु नि, त्यो मै भन्छु। उसले भन्दाखेरि पनि मैले भन्दाखेरि राम्रो हुन्छ त्यो कुरो, अथवा अरूले पनि त्यही देखा हो। उसले आफ्नो रहर इच्छा होइन, यो सपना भन्ने चाहिँ सब नाम अलि के अरे सपना भन्ने त सबैले लिन्छन् होइन, सपना सबैको हुन्छ। तर म चाहिँ नि सपनाको बारेमा के भन्छु भनेदेखि सपना जुन हामीले भन्छौँ नि, मेरो पनि यस्तो सपना छ, मेरो पनि यस्तो सपना छ भन्छन्। सपना भन्ने कुरै नगर, सपनाले मान्छेलाई अगाडि बढ्नै दिँदैन। सपना देखिरहपछि भनेदेखि त्यो सपना देखिन्छ होइन, त्यो सपनाले चाहिँ मान्छेले न अगाडि बढ्न दिन्छ, न अरू काम गर्न दिन्छ, न के गर्न दिन्छ। त्यो सपना भन्ने देखिने होइन, फेस गर्ने हो, फेस जे आउँछ फेस गर्ने अगाडि बढ्ने हो। दुःख आयो फेस गर्ने अगाडि बढ्ने हो, सुख आयो फेस गर्ने अगाडि बढ्ने हो, नआत्तिने हो नमात्तिने हो होइन। त्यो चाहिँ नि मान्छेले भन्छन् उसका धेरै रहर इच्छा सपना चाहनाहरूले त्यागेकी हो। 50 वर्ष ठ्याक्कै 25 र म 50 डबल फरक हो होइन। अहिले पनि डबल फरक जस्तो उसलाई पनि लाग्दैन होला र अरूलाई पनि लाग्दैन, मलाई पनि त्यस्तो लाग्दैन। अनि एकदम कम्प्रोमाइज हो भनौँ न। अनि अघि नै उसले सपार्नु पर्ने बानी चाहिँ मलाई सोध्नुभयो, उसलाई सोध्नुभयो, मैले सपार्नु पर्ने, उसले सपार्नु
ल भन्नु आज हजुरको बर्थडे हो नि त, कहाँ मेरो सोध्दै
मलाई सोध्नु पर्ने होइन, मैले पनि त केही भन्नु पाउनु होला नि तर अगाडि भन्ने खालको कुरा। त्यही भएर राम्रो लाग्छ।
के छ अब यसरी?
यस्तो मलाई चाहिँ अलिकति डाहा लाग्छ क्या, अझै पनि म बुढो भएको जस्तो लाग्दैन होइन। आफूभन्दा अगाडिकोलाई त स्वीकार गर्न सकिन्छ हेर्नु, आफ्नो श्रीमान हो होइन, फेरि अर्को ल्याउँछ नि भनेर डर लाग्छ क्या कहीँ, अनि
ला
अचम्म कुरो गर्दै यसले
ए भनेपछि उहाँले विवाह गरिसक्नु भएकोलाई चाहिँ स्वीकार्न तयार, तर
भर्खरको जस्तो लाग्छ क्या। सुरुको लागि त जति भए पनि स्वीकार गर्न तयार होइन, र आफूभन्दा फेरि पछि नआओस् भन्ने हो क्या,
ल ल ल,
ला
अनि डाहा लाग्छ अलिकति होइन। अनि कहिलेकाहीँ अलिकति त्यो शङ्का गर्छु, उहाँलाई मन पर्दैन होला होइन, अनि त्यो त मनै पर्दैन होइन।
स्वाभाविक हो, पर्दैन नि सँग गर्नु।
तर छोरी मान्छेलाई शङ्का गर्न मन लाग्छ है, किनभने आफ्नो श्रीमान भनेको आफ्नै होस् भन्ने हुन्छ क्या होइन।
हो
त्यो आज फेरि खुलेर बोलेँ मैले है, कोही कतै ल भनौँ न, भर्खरै उहाँले बुढो भएको महसुस भएको छैन भन्नुहुन्छ होइन, उहाँको जोस जाँगर पनि त्यही छ होइन।
कसो श्रीमान त आफ्नो श्रीमान आफ्नो नभए कस्तो
फेरि
के छ त विचार? यो त गहिरो आयो नि।
अर्कै ल्याउन लाग्यो भन्ने डर क्या मलाई,
के अरे
अर्कै ल्याउनु छ कि भन्ने डर क्या, अनि त्यहाँबाट म एकदम डाहा लाग्छ कि मलाई।
ला
सुने नि मैले
ओके।
है, यो यस्तो हुन्छ।
यो रमाइलो पार्ट पनि हो होइन, यस्तो
ए कहिलेकाहीँ डाहा ईर्ष्या हुन्छ नि त होइन, श्रीमान अब यत्रो नाम चलेको, यत्रो समाजसेवा गरेर हिँड्ने मान्छे, के थाहा अब भर्खर 50को, अझ 50 त देखिनुहुन्न, यङ हुनुहुन्छ, त्यो भएको भएर डाहा चाहिँ हुन्छ है पूजा एकदमै।
कहिलेकाहीँ एकदम हुन्छ नि सधैँ देखिनुहुन्न नि त, सधैँ डाहा हुन्छ
यो टुपी हेरेर कुरा गर्न नि, टुपी यस्तो टुपी पाल्नेसँग को आउँछ होइन, कस्तो कुरो गरे होला होइन। मैले भन्नु खोजेको चाहिँ नि उसले त्यो शङ्का गर्नु त्यो स्वाभाविक हो होइन। र म चाहिँ के भन्छु भने मेरो कर्मै त्यस्तै छ, सबैसँग बोल्नुपर्छ, सबैसँग हाँस्नुपर्छ। म चाहिँ सम्बन्धलाई कहिले पनि तोड्न चाहन्न, भएका सम्बन्धहरूलाई जगेर्ना गरेर सँगैसँग लैजानुपर्छ भन्ने खालको मान्छे पहिल्यैदेखि होइन। सम्बन्ध तोड्नु हुँदैन, सम्बन्ध जोड्नुपर्छ। मान्छेहरूमा मित लगाएर कुनै के लगाएर गोरु बेचा छैन लगाएर अस्ति न हजुरको चाहिँ मेलामा हाम्रो बाउले गोरु लिएर आएर जोत्या थियो अरे हजुर, म त्यसकै छोरोको नाति भन्छन् होइन, त्यसरी सम्बन्ध जोड्छन्। अब भएका सम्बन्धलाई पनि बिगार्दै जानु हुँदैन। त्यही भएर कर्म त्यस्तै छ, सबैले माया गर्नुहुन्छ, सबैले मलाई भनौँ न उ गर्नुहुन्छ। त्यो बेलामा चाहिँ नि मैले भनौँ न यस्ता कुराहरूमा उसलाई लाग्नु स्वाभाविकै होला, शङ्का लाग्छ होइन, के हो त मेरो बुढो भने जस्तो लाग्ला, किनकि यङै छ भनेर भनिदिइहालेँ नि, म साँच्चीकै यङ जस्तो लागिरहेको छु होइन। अनि त्यो भएर चाहिँ नि त्यस्तो होइन, किनकि म साँच्चीकै दुःख पाएको मान्छे, साँच्चीकै चोट पाएको मान्छे। अगुल्टोले हाने कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ क्या, साँच्चीकै तर्सिन्छ। म त्यसरी तर्सिने मान्छे हो।
पूजा एक्कासी शङ्काको बाटो कसरी आयो?
होइन। त्यस्तो मैले त्यो फेरि अहिले टाइटल बनाउनु छ तपाईँहरू, त्यो होइन कि। अनि कहिलेकाहीँ यसो उहाँको छट्कै मोबाइल चेक गर्नु मन लाग्छ, कहिलेकाहीँ कहाँ गयो किन घर आएन भन्ने खालको त्यो हुन्छ होइन। कहिलेकाहीँ अब छिटै घर आएन आज किन छिटो घर आयो होला होइन, ढिलो आएन किन ढिलो आयो होला, कहाँ गयो होला, त्यो हरेक श्रीमतीलाई हुन्छ, त्यो स्वाभाविक पनि हो।
हुन्छ, जस्ट रमाइलो यो।
फेरि त्यति चिजहरू भएन भने फेरि श्रीमती बन्न सकिँदैन अरे क्या। यो चाहिँ मलाई मेरो मम्मीले भन्नुहुन्छ होइन, अब आफ्नो मान्छे कहाँ गइरहेछ, कसो गइरहेछ, कोसँग बोलिरहेछ, त्यो कुराहरूलाई चासो दिएन भने त श्रीमान श्रीमतीको के हो, त्यहाँ त छँदै छैन, सम्बन्धै छैन। श्रीमती बन्नको लागि त अलिअलि किचकिच त गर्नु पऱ्यो नि सरले होइन।
अनि यस्तो हुन्छ, त्यो चाहिँ एकदम गर्नु पर्यो। किचकिच गर्ने किन नगर्ने, मजासँग किचकिच गर्ने, लात्तीले हान्ने, माया गर्ने होइन गर्ने, तर अरूको कुरो सुनेर नगर्ने, नगर्ने क्या, अरू कुरो सुनेर नगर्ने नि होइन। जे छ आफ्नो बुढाले गरेको चिज के छ त्यसले अन्दाज गर्ने नि त, यसले ठिकै हो होइन। यहाँ त हजुर हजुर भन्ने भनिकन यहाँ चाहिँ भनौँ न के अरे पछाडिबाट चक्कु हानिदिनु धेरै छ होइन। त्यो भएर चाहिँ अरूको कुरै नसुन्ने, मेरो बुढो को हो के हो कसरी चाहिँ हिँडिरहेछ कस्तो थियो। म हिजो धपधपी आगो बजेर राप भएर बिनयजङ बस्ने मेरै अन्तर्वार्ता लिन आएको हुने नि, म पूजा मिस भन्थेँ, म हजुर फेरि छ भन्नुहुन्थ्यो होइन।
हो।
भनेपछि त्यो बेलामा बिहा गरे हामीले होइन, भनेपछि उनीलाई त्यो बेलामा पनि थाहा थियो, त्योभन्दा अगाडि पनि म एक्लो थिएँ नि त होइन। मलाई खै त त्यो कतै कोही केटीप्रति चासो पनि गएन होइन, उनलाई त मिस भनेर कस्तो सम्मान गरिदिन्थ्यो भनेपछि त्यो मेरो मनमै छैन। उनलाई पछिल्लो समयमा के भनेदेखि के हो त पूजा दिदी, के हो त पूजा यस्तो नि त भनेर उचालिदिनु धेरै भए, कुरा सुनाइदिनु धेरै हुन्छ।
ओहो।
अनि कुरा सुनेर कहिलेकाहीँ यसलाई शङ्का गरेर यसो भनौँ न मोबाइल चेक गर्ने होला अथवा के के गर्ने होला होइन, अब त्यो उसलाई थाहा होला। अनि मलाई चाहिँ त्यो मनमै नभएपछि, आफ्नो मनमै त्यो छैन भनेपछि किन त भने जस्तो उसले शङ्का गरे हो जस्तो पनि लाग्दैन। अनि उनलाई चाहिँ त्यो लाग्दो रहेछ, आज भनिहालिन् हो कि क्या हो भन्ने जस्तो लाग्दो रहेछ अरे। त्यो नसोच बुढी, त्यो नसोच, ढुक्क भएर बस, हजुर आमा म तिम्रै हो, टेन्सन लिनु परेन होइन। यहाँ उचाल्ने उचाल्छन्, पछार्ने पछारिदिन्छन्, अनि त्यो उनीहरूको जिन्दगी नै अरूलाई उचाल्दै अरूलाई पछार्दै अरूको चासो गर्दै अरूको कुरा उता लाउँदै अरूको कुरा उता लाउँदै, अनि आफ्नो घर बिग्रिहाल्यो कसैको घर सप्रिया पनि देख्न चाहँदैन, आफ्नो जीवनमा खुसी नआएकाले अरूको जीवनमा खुसी पनि देख्न चाहँदैन। अनि हामी मिलेर हिँडेर देख्छौँ, अँगालो मारेर देख्छौँ, अब यो अघि नै फुल यसो गरेर दिएको फोटो हेरेर अब यहाँ फेरि अर्को दिन कहाँ के हुने हो होइन। त्यो भएर अरूको कुरो नसुन, चित्त नबुझेको कुरो बुढालाई भन, एउटा के हो त हो यसमा के हो त यसो यसो भने भन, उसलाई फेरि मलाई यसले यस्तो भन्यो यस्तो यस्तो कुरो सुन्यो भनेर हुन्छ नि त। त्यो भन्नलाई पनि उसलाई के लाग्छ भने मेरो बुढो पहिलाको एक जमानामा त म त्यस्तै हो होइन, ढडाङ्ग गरेर पिटिदिइहाल्छ कि, ढडाङ्ग गरेर गाली गरिदिइहाल्छ कि, ढडाङ्ग गरेर रिसाइदिइहाल्छ कि, अथवा के फेसबुकमा भनिदिइहाल्छ कि भन्ने चाहिँ उसलाई अब रिसाइहाल्छ कि भन्ने उसको त्यो डर पनि हो। त्यही भएर चाहिँ नि अर्को कुरा सुन्ने होइन, म चाहिँ यही हो तेरो कमजोरी,
अर्को कुरा सुन्ने बानी छैन। यदि अर्को कुरै सुन्ने भए आज हाम्रो 5 वर्षको यो सम्बन्ध पनि रहँदैन थियो।
म सुन्दै सुन्दैन, मलाई त बाल लाग्दैन।
यो रमाइलो कुरा पनि गरे तपाईँहरूसँग, अब यो सिरियस कुरा पनि मात्रै भयो होइन, हँसौँ भनेर मात्रै गरे हो। उहाँले पनि कसैको कुरा सुन्नुहुन्न, मैले पनि सुन्दिनँ, हो सुन्नु पनि मान्छेहरू हुन्छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो जहाँ कसैको कुरा हुन्छ त्यहाँ त्यसको चर्चा हुन्छ अरे क्या, त्यसलाई त्यो रूपमा लिनुपर्छ। बाँकी हाम्रो एकदम सबै राम्रो छ है, सबैलाई सम्झिन्छौँ, सबैले माया गर्नुहुन्छ, एकदम सम्मान गर्छ सबैजनालाई होइन, सबैजनाले हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ। त्योभन्दा राम्रो कुरा के छ र? ह्याप्पी बर्थडे टु you.
साँच्चीकै thank you thank you thank you very much.
फेरि पनि 50 वर्ष लाग्नु भएको छ, तर पनि उहाँ 30 वर्षको हुनुहुन्छ।
अघिदेखि यत्रो 1-1.5 घन्टाको अन्तर्वार्तामा पवित्र लामा, पवित्र लामा बहिनी हिजो आए आज आएन कहाँ आए भने ऊ बल्ल आइपुग्यो। ला ल है पवित्र आइपुगी।
ए पवित्र दिदी त्यहाँ आउनुहुन्छ।
अघिदेखि उसको चर्चा परिचर्चा धेरै थियो उसको। अब अघि नै अनुले सोधेको थिइन् क्यारे होइन,
बिचरा सिरियसली काम गरेर आउनु भएको छ, त्यस्तो झुस्रे फुस्रे आइपुग्नु भएको।
होइन, ती थकाइ लागिरहेको छ।
त्यो अघि नै भनेको थिएँ नि अनुले।
पुगेर आऊ।
अनि उसको चाहिँ नि अब उहाँ चाहिँ नेता बन्ने एउटा हो कि क्या हो भन्ने जस्तो कुरा थियो।
लक्षण छ यसपालि सांसद हुने त्यसमा अनि
अनि त्यो भएर ऊ दौडिरहेको छिन् होइन, त्यो भएर ठिक छ, ऊ दौडा दौडमा छ यताउति छ। तर मैले भने नि अघि नै भने, म पहिले जहिले पनि भन्छु,
हामी हुन्छ पवित्र दिदीलाई नि थोरै जोडिहाल्छौँ।
एका घरका परिवार र व्यवहारिक लास व्यवस्थापनको एउटा अब के भन्ने खम्बाको रूपमा भने महिला।
दाइ, सरी।
ल दिदी आउनुभयो।
अब ताली बजाइदिनु सबैले, ल हामी कतिजना ठाउँ हामी आउनु पऱ्यो। ल सिन्धुली नै आउनु भएको छ है, सिन्धुली आउनु भएको छ। आकाश बुवाको चाहिँ असाध्यै मिस भयो मलाई है अन्सुमन हेर त।
दाइ आउनु भएन?
दाइ goes to the home.
ल दाइ, जन्मदिनको धेरै धेरै शुभकामना।
अहो thank you very much. बिहान स्ट्याटसमा लेखेको कुरो भन्ने नि त आज भन्दा त
ए ल, अब गिफ्ट चाहिँ किन्न पाएन तपाईँलाई, सरी होइन।
ओहो।
त्यो हेर्नुपर्छ होला। नगर्नु न दिदी।
हजार हजार
नगर्नु न,
पक पक
नगर्नु नगर्नु नगर्नु, नगर्नु
पक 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 गन्नी क्या गन्नी क्या गन्नी क्या पक्न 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 यार नानी
नगर्नु न, नगर्नु नगर्नु न, बेइज्जती गर्यो यो दाइले। बेइज्जती नगर्नु न दाइ यार,
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 ल होइन भने मतलब उसको मन ठुलो छ, उसको बानी चाहिँ मलाई भन्दा बढी अरूलाई थाहा छ जस्तो लाग्छ मलाई।
नगर्नु न बेइज्जत मान्छेले के हुन्छ ल हाम्रो दिदी पनि आउनु हो।
ल दिदी आउनुभयो यसै नि नदेखाउने भन्ने कुरै हुँदैन नानी, यो म एकदम फ्रेममा राखेर।
आहा, कस्तो राम्रो बुकी आयो।
Thank you very much.
Okay okay,
यसको ट्र्याक सुट किन्छ है म। धन्यवाद दिदी,
Very good.
कस्तो राम्रो बुकी आयो, वाह।
धन्यवाद। ल पवित्र नि के भन्ने हो कि ओहो ल यो उहाँलाई
दाइ के रहेछ दाइ हेरौँ न दाइ।
यहाँ मलाई हुने खालको छ किन हेर्दैछु म यहाँ।
दाइ के रहेछ दाइ हेरौँ न।
हेर्नु त एकचोटि दाइ के रहेछ।
अघिको त्यो झोला पनि दिन्छु, त्यो पनि हेर्नु पर्दैछ,
स्वेटर।
ल बधाई छ।
त्यो पनि हेर्नु पर्दैछ।
भाउजू आउनु न, ल ल भाउजूले पनि हेरौँ त के रहेछ यहाँ चाहिँ।
आउनु आउनु।
धुलो लाग्यो।
कस्तो राम्रो रहेछ, कति राम्रो कलर।
ल हो, ल जाडोको लुगाहरू आयो है।
ए
जाडोको लुगाहरू त टन्नै आएर छ दाइले।
जन्मदिन मेरो, पुजालाई मात्रै गिफ्ट छ यहाँ त। के यो पनि पुजालाई, यो पनि पुजालाई। हजुर
होइन, उहाँको लुगा मैले लगाएर हिँडिदिन्छु अनि त्यही भएर भन्नुभयो क्या उहाँले।
मेरो लुगा कहाँ लगाउनु पाउँदैन मैले, सबै सबै यतै हो, सबै यतै हो।
ल पवित्रा दिदीलाई अन्तिममा के
मैले भेट सेन्स खोज्दा पनि उसो दराजतिर गएर खोज्नु पर्यो।
अन्तिममा अब खासै केही भन्नु छैन, दाइले जन्मदिनको शुभकामना दिने हो होइन।
अब आधा आउनु
अब दाइले आज विशेष अब 50 वर्ष पुरा गर्नु भएको छ।
ल,
अनि मैले चाहिँ दाइलाई हिजो अस्ति पनि भनेको थिएँ, दाइ एक दिन चाहिँ तपाईँको लागि छुट्याउनुहोस् है भनेर। अनि यत्रो वर्ष पार गर्नुभयो, अझै पनि अघि भाउजूले भने जस्तै यङ नै हुनुहुन्छ, अझ इनर्जी, अझ शक्ति, अझ हौसला होइन, अझ त्योभन्दा बढी आत्मविश्वास। र आजसम्म र सबैभन्दा बढी संसारमा कोही व्यक्ति त्यस्तो छ जसले चाहिँ आशीर्वाद मात्रै कमाएर पनि बाँचेको छ जस्तो लाग्छ, त्यो व्यक्ति चाहिँ मलाई विनयजङ बस्नेत हो जस्तो लाग्छ कि जो माथि।
अब विनय सरको बारेमा यति राम्रो बयान गर्नुभयो होइन, विनय सरले पनि कहिलेकाहीँ तपाईँको विषयमा राम्रो राम्रो कुराहरू गरिराख्नु भएको छ।
हजुर
अलिकति म कुरा काटौँ?
काट्नु
बिहा गर्ने कहिले सोध्नुहुन्छ है?
होइन होइन, मैले अर्कै कुरो के प्रश्न त कडा आयो।
होइन, भन्नु न भन्नु न भन्नु ल ओके।
ल तपाईँले उत्तर दिनुहोस्, उहाँले सोधिहाल्नु भयो।
तपाईँ सोध्ला भन्नुहुन्छ।
होइन, मैले अर्कै थियो, कुरा काटिदिइहाल्नु।
होइन ठिक छ। अब दाइलाई मेरो जन्मदिनको धेरै धेरै शुभकामना। अझै यो आत्मविश्वास, अझै यो इनर्जी, यो शक्ति चाहिँ धेरैजनाको लागि, हामी जस्तो सयौँ करोडौँको लागि तपाईँको चाहिँ एउटा त्यो प्रेरणा हो। तपाईँ चाहिँ समाजको लागि, त्यही भएर पनि भगवान्ले तपाईँलाई यो 50 वर्ष पार गर्ने बेलासम्म पनि यो इनर्जी दिनुभएको हो। त्यही भएर यो चाहिँ अझै अझै भनौँ न 50औँ वर्ष रहिरहोस्।
धन्यवाद
हाम्रो तपाईँलाई अब आशीर्वाद छ दाइ है।
धन्यवाद।
यो आत्मविश्वास कहिले पनि नडगमगाओस्।
हेर्नुभयो सुरज सर?
तपाईँलाई शुभकामना छ। अझ हामीले शुभकामना दिनुभन्दा नि उहाँमाथि त धेरै आशीर्वादहरू छँदैछ होइन, हामीले भनिराख्नु पर्दैन। त्यो मृत आत्माहरूको आशीर्वाद छ अझ बढी। यत्रो लामो समय कोही नभएको अपरिचित व्यक्तिहरूको एउटा अभिभावक बनेर जुन मुक्ति दिनुभयो, त्यो हर कोहीले त्यो कल्पना पनि गर्न नसकेको काम उहाँले गर्नुभएको छ नि त होइन। र सधैँभरि अरूकै लागि यो जीवन समर्पित गर्नुभयो। त्यही भएर तपाईँलाई हामीले अरूले भनेर आलोचना गरेर तपाईँको विरोध गरेर केही हुनेवाला छैन।
फेरि
उहाँहरूको आशीर्वाद छ, उहाँहरूको आशीर्वादले तपाईँलाई शिरमा थमाएको छ। त्यही भएर त्यो आशीर्वाद भइन्जेल कसैले केही गर्न सक्दैन दाइ।
अर्को कुरा भन्नु नि त भाउजूलाई, आमा है सिन्धु दिने हुनुहुन्छ होइन, शङ्का धेरै नगर्नु त भाउजू भन्नु।
के भन्ने भाउजूलाई? ए अघि कुरा लाउने काट्ने भन्दै थियो, कसले कुरा लाओ थाहा छैन होइन, त्यो कुरा पनि भन्दा भए हुन्थ्यो अरे क्या
फेसबुक
माया बिना, माया छैन भने त्यो शङ्का पनि हुँदैन नि फेरि।
होइन।
माया जहाँ धेरै हुन्छ
माया र शङ्कामा फरक हो नि त।
अनि यो उमेरमा शङ्का गरेर हुन्छ भनेको यो उमेरमा होइन, अब ल्याउने कुरा नि हुँदैन, अब बिहा गरेर ल्याउने कुरा पनि हुँदैन।
शङ्का होइन, जहाँ माया।
रमाइलो हाँसखेल साथी त भइहाल्छ नि जसको पनि हौसला दिने होइन, त्यो त हुँदै हुँदैन,
सँगै बसेर पनि जीवन चल्दैन नि।
बिहामा
कामै त्यस्तो छ, कामै हिँड्नुपर्ने, सारा संसारको हिँड्नु पर्ने छ, बोल्न पर्ने छ, सँगै बसेर चल्दा नि चल्दैन नि।
चल्दैन नि। अनि यत्रो नाम चलेको मान्छे होइन, यत्रो नाम चलेको मान्छे बिहा गरेर ल्याउन पाउँछ तपाईँले?
अनि आमाले के भन्नुभयो?
पाउँदै पाउँदैन नि। अनि
सँगै सँगै तपाईँको त गालै जोडेर बसिरहेर पनि निर्वाह चल्दैन नि त। तपाईँले त्यो देखेरै आउनु, देखेर तपाईँ हिजो यसरी हिँड्ने मान्छे देखि देखि नै तपाईँ बिहे गर्नुभयो नि त।
अरूको कुरा सुन्ने मान्छे पनि त्यस्तै हो फेरि होइन।
त्यो कुरो त फेरि एउटा कुरो कसम लगाएको कुरा छेपे पानी तिखा हुन्छ भने जस्तो हुन्छ नि त। अनि त्यो कुरामा चाहिँ अब मेरो बुढा यस्तो छ भनेर हजुरले त सबै देखेरै गर्नुभयो होइन। अनि त्यो कुरालाई त अब हजुरले स्वीकार्नै पर्छ क्या।
स्वीकारेको छ यसमा त असाध्यै असाध्यै
स्वीकार्नु भएको छ, एकदमै गर्नु भएको होइन।
होइन, यसलाई धेरै ठुलो स्थितिमा बनाऊ जसको
जिस्काइदिएको,
त्यत्तिकै जिस्केर कुरा गरे होला।
बिचराहरू नि होला, जिस्काइदिएको हो क्या।
के भयो त?
ल ल।
हस् है त।